नाकमा आउँदो रहेछ, नाकमा कम रहेछ अलिक।
अलिक उभिएर यसो यही साइडमा उभिदिनुहोस् न।
कहाँ?
हो
यहाँ?
हुन्छ सर, त्यहीँ होइन सर।
हो।
अहिले चाहिँ छिटो करेक्सन गर्छु सर म, पछि फेरि अब फोटो।
ए नभेट्दा हकार्नु मन लाग्दा हकार्ने पनि होइन।
अघि नै भन्यो होइन, कोही दाताहरू हुनुहुन्छ भने सम्पर्क गरिरहन हार्दिक अनुरोध गर्दछु।
कसले बनाउनु लाग्यो सुरुमा चाहिँ?
उहाँहरूले त्यता
मैले ल ठिक छ,
ल, हामी अहिले धरान मूर्तिकलामा आइपुग्यो।
तर म जस्तो त देखिँदैन है, अलिअलि देखिन्छ। यो चाहिँ कसको?
यही राम सर पहिलेको पुस्तक।
ए हो, यो चाहिँ तपाईँको स्टुडियो।
हजुर।
ल राम्रो छ। कता कता छ त, के के बनाउनु भएको छ?
साइड
यो चाहिँ
यो चाहिँ कहाँ राख्ने भन्नुभएको?
ए हजुर, यो तेह्रथुमको लागि हो, यो चाहिँ ताप्लेजुङको लागि।
ए यो श्रीजङ्घा चाहिँ कहाँ राख्ने?
तेह्रथुममा राखेको छु उहाँ।
अचम्म लाग्दैछ है। यतातिर पनि तपाईँको कतिजना हुनुहुन्छ?
सर, म आर्टिस्ट चाहिँ म एक्लै हो, मसँग भाइहरू छ काम गर्ने सर।
एक्लै हो कि क्या हो? ए यो फाइबर भन्छ होइन त?
हजुर,
के फाइबर भन्छ यसलाई? फाइबर नै भन्छ।
यो ISO RL 100 त्यस्तै हुन्छ रेजिनको नाम।
राम्रो बनाउनु हुँदो रहेछ हौ तपाईँ। यसो हेर्दाखेरि क्या। ल त्यहाँ के को लागि तपाईँले मलाई बोलाउनु भयो?
हजुर आउनुभएछ, अलिक नजिकबाटै अलिकति थोरै अनुहारमा करेक्सन गर्नु मिल्छ कि
यो एनाटोमीहरू मिलाउनुपर्छ कि, अनि रियल फेस हेर्दै, अब यो त फोटो हेर्दै गरेको नि त।
फोटो हेर्दै गरेको कि
ए त्यो बनिसकेको छैन?
अनुहारमा अलिक डिटेलिङ गर्नु पाए चाहिँ सरलाई भनेर,
ए ल के गर्ने त खोइ?
अलिक नाक कहाँ मिल्दैन आउँदो रहेछ, नाकमा कम रहेछ अलिक।
अलिक उभिएर यसो यही साइडमा उभिदिनुहोस् न।
कहाँ?
हो हो।
यहाँ?
हुन्छ सर, त्यहीँ होइन सर।
ल ए त्यो हेर्दा हेर्दै बनाउने?
थोरै
आम्मामा हो र,
मिलाउनु
मात्रै करेक्सन गर्ने,
अचम्म
हुन्छ, एनाटोमी मिलाउनु
झन्डै
नक्सा हुँदो
हुन्छ।
झन्डै
रहेछ त हौ,
त्यति छिटो हुन्छ र?
झन्डै झन्डै नाक
अचम्म रहेछ। ल खतरा रहेछ, मभन्दा अल्गो रहेछ।
होइन,
होइन, तपाईँको हाइट सेम
ए
हाइटमा छ नि
छ।
हो र,
एकदम सेम हाइट हो, सबै मिलाएको छ।
ल ठिक छ।
यो
त्यो ए नाकहरू ए त्यो के ऊ आलो छ कि के हो यो?
हजुर, यो चाहिँ अहिले त्यही त यो प्रोसेसमै छ, अनि त्यो भएकोले गर्दा पनि सर अलिक सजिलो हुने भयो।
ठिक।
आँखा नाक आँखा परेर
यता यता पनि हल्का हल्का चोटहरू पनि
अनि हाम्रो मोटो
डन्डीफोर खाल्डाहरू पनि छ त।
त्यो कोठी पनि देखिरहेको छु, त्यो कोठी पनि बनाएको छ।
कोठी त छ त्यहाँ।
कोठी पनि छ, त्यहाँ छ,
त्यति ठुलो त रहेन रहेछ।
डिटेलिङ
डन्डीफोरको खाल्डा पनि छ है।
गाला अलिक ठुलो भयो तपाईँ।
हजुर,
ढुङ्गा चाहिँ सेम रहेछ है।
यही प्र्याक्टिस गर्नु।
ढुङ्गा त सेम होइन, ढुङ्गा अर्कै।
ढुङ्गा पनि फाइबरकै हो, फाइबरकै हो।
यो चाहिँ कहाँ राख्ने कन्सेप्ट हो?
नमस्ते।
यो त अलिक हजुरको ओठ अलिक फुलिएको रहेछ
अलिक ओठ फुल्लिएको छ है।
यता, अझै त्योहरूले गर्दा अलिक आउँछ सर।
तपाईँ साह्रै ट्यालेन्टेड मान्छे रहेछ हौ, हेर्दा हेर्दै भन्नु।
ललित कला पढ्दै गरेको छ नि त सर उसले त, ललित कला पढ्दै पनि छ।
हजुर। ए यो त फेरि के अरे ऊ पनि सँग सम्बन्धित कुरा भयो होइन।
हजुर
उम्,
यो हाम्रो टी सर्ट चाहिँ श्रमदानकै बनाउनु पर्छ है,
हुन्छ,
लोगै हुन्छ त्यहाँ,
सेतो सेतो।
ठ्याक्कै लोगो, ठ्याक्कै लोगै हुन्छ।
लोगो ल्याइदिन्छु म, त्यहाँ ठाउँ राखेको छ।
अनि यो सुरुवाल पनि के अरे नधोएको, अस्ति नधोएको
के
त्यो ताउ जस्तो नि कालो कालो, त्यसकै बनाएको छ। अनि यहाँनिर चाहिँ डेट हुन्छ, अनि तपाईँको
अच्छा।
म भनिदिन्छु
21,519 हुन्छ यहाँ।
आम्मा।
खुकुरी अलिक ठुलो भयो,
21,519 होइन त,
खुकुरी अब त्यो यो त
खुकुरी ठुलो भयो,
कि कति पो हो?
खुकुरी
त्यस्तै कति
कहिलेकाहीँ त ठुलै हुन्छ
मत प्राप्त मत
हजुर, यस्तो पनि चेन्ज गर्दै नै बुक हुँदो रहेछ गर्दै होइन,
खुकुरी ठुलो भयो।
होइन, त्यो त ठिकै छ होइन, ठिक छ, त्यो त उसको हो।
यो कहिले रातो हुन्छ कहिले उयो बुक हुन्छ नि त।
रातो भन्नाले लाइक उसको त्यहाँ सबै कुरा मिल्नुपर्छ भन्ने छैन नि।
होइन, डिटेलमा भयो भने राम्रो।
उसले
थोरै हाँसेको
यो प्रोजेक्ट चाहिँ फेरि यस्तो हो नि त,
नहाँसौँ होला, नहाँसौँ।
यो प्रोजेक्ट चाहिँ every one is Harka Sampang face in whole हो क्या खासै हो। अनि दुईवटा बनाउन आँटेको यो चाहिँ अब स्पेसल दाताहरू आउनुभयो भने होइन,
एउटा चाहिँ यहाँ हामी उभिएर खिच्ने एउटा।
त्यही भएर एभ्री वान is Harka Sampang भने चाहिँ फेस इन होल हुन्छ, सबै त्यहाँ चाहिँ अनि निकाल्ने हो।
मेयर साहब नहुँदाखेरि पनि उहाँसँग फोटो खिच्ने त्यो काम यो फोटोमा
ए
तपाईँको यो पुरै
खिच्नु।
अनि एउटा चाहिँ फुल साइजकै हुन्छ, यही नै हुन्छ।
नै डाउन रहेछ कि मलाई थाहा भएन,
हजुर
एउटा चाहिँ फेस इन होल।
परेलाको यो चाहिँ पुरै डाउनै रहेछ, अलिक उतै गएको रहेछ।
मेरो
यो मैले अलिक उठाइरहेको छु।
ए
यहाँ छ फेरि नयाँ कोर्नुपर्छ
यो फेस इन होलको चाहिँ स्पोन्सर गर्नुहुने चाहिँ हाम्रो
त्यसले गर्दा।
शैलेश अधिकारी, टोरन्टो, हाल टोरन्टो हुनुहुन्छ,
ए क्यानाडा।
कहाँको अरे?
क्यानाडा बस्नुहुन्छ।
क्यानाडाबाट रहेछ।
ए
उहाँ झाँक्रीको मूर्ति पनि उहाँले पनि बनाइदिनु भएको।
अहिले चाहिँ छिटो करेक्सन गर्छु सर म, पछि फेरि अब फोटो देखिहाल्यो हजुरलाई।
ए
यहाँ अलिक नमिलेको कारण चाहिँ यस्तो रहेछ भन्ने थाहा भयो नि।
अनि त्यसको नि कस्ट त हाई हो, तर उहाँ धिरज भाइले मेरो पनि एउटा कन्ट्रिब्युसन होस् भनेर एकदम मटेरियलको मात्रै पैसा लिएर बनाइदिनु हुँदैछ त्यो फेस इन होल चाहिँ।
यो त ठुलो काम हुन्छ नि यो त। उहाँले देखेको थिएन अहिले, देखेको रहेछ, आज देखियो
हाम्रो दुई वर्ष
उहाँलाई ए
यो काम।
चाहिँ मेरो सर हाम्रो बन्दै थियो। हामी त्यो उता बुइपाको प्रोजेक्टमा गएको थियौँ सर, त्यो यलम्बर,
बुइपाको के पो
यो नम्बर।
त्यो 100 फिट यलम्बर बनाउने त्यता अनि गएको थियौँ।
यलम्बरको लागि। अच्छा
अनि काठमाडौँतिरै बनाएको थियो। अनि काठमाडौँबाटै नजिकबाट त धेरै देखिन्छ नि त तपाईँको, कहाँ सानो सानो कुराले नआइरहेको हुन्छ कि क्यारेक्टर। अनि
ए ल
मलाई एकदम खुसी लाग्यो हजुर।
ल
त्यो उयो भिडियोमा हेर्दा उयो फोटोमा हेर्दा चाहिँ फाल्टै फाल्टै अलिअलि थोरै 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 क्यारेक्टर फरक देखिँदो रहेछ क्या मेरो सब। अनि त्यही भएर घरि चाहिँ नाक सानो देखिने, घरि नाक सानो देखिने, अनि घरि चाहिँ ठुलो लाग्ने।
त्यहाँ ऊ हुन्छ नि त, धेरै धेरै राम्रो फिल्टर हुन्छ क्यामेरामा होइन।
अनि
ट्यारेनहरू देखिँदैन, प्लेन देखिन्छ।
नराम्रो मान्छे पनि राम्रो देखिन्छ होइन।
ऊ त उसमा त त्यस्तै हो फोटोमा त। अझै झन् टिकटकले त होइन कस्तो राम्रो देखाउँदो रहेछ,
चिन्नु भयो
हजुर
भेट्ने बेला चाहिँ बिच्किन्छ अरे भन्ने सुन्छु, केटाकेटीको लप पर्छ अरे होइन टिकटकमा चाहिँ, अनि भरे भेट्ने बेला चाहिँ बिच्किन्छ अरे क्या भेटेपछि। क्यामेरा त्यस्तो छ हिसाब, राम्रो नराम्रो देखाउँछ। अनि म चाहिँ जस्तो छ त्यस्तै देखाउने क्यामेरा खोजेको नपाउँदो रहेछ।
आइफोनले लगभग अलिक धेरै नै दुरुस्तै देखाउँछ होला अरू क्यामेराले।
देखाउनु त खोज्छ तर त्यो त्यति चाहिँ नहुँदो रहेछ, त्यसमा अलिअलि केही फिल्टर चाहिँ आउँदैन रहेछ।
अलिक नाक अलिक तल झरेको पनि हुन्छ, थोरै करेक्सन गर्नु पाएपछि त अलिक बन्छ होला।
मेरो सब कस्तो लागिरहेछ आफैलाई हेर्दा देख्दा?
ठिक छ, राम्रो छ, बनाउँदै हुनुहुन्छ।
हामीलाई
पर ऊ ढुङ्गामा पनि बनायो अरे भन्ने सुन्छु, कता हो?
त्यहाँ त माइक पनि छ फेरि।
यो त ओरिजिनल माइक राखिदिँदा नि हुन्छ
कोका।
ए
सर।
यहाँ त ओरिजिनल राखिदिनुपर्छ।
हो,
ओरिजिनल राख्दा भयो, खुकुरी त भइहाल्छ।
कोका 1 2 को पाइप झरे, पानी झरेको पनि बनाइदिएछ
अनि हाम्रो राम सरको उयो चाहिँ कन्सेप्ट चाहिँ अब हजुरहरूलाई त त्यहाँ श्रमदानमा घुम्नु जाँदाखेरि श्रमदानमा भेटिँदैन, अनि त्यो सँगसँगै तपाईँलाई फोटो खिचेर जानको लागि भन्नुभएको थियो।
ए त्यहाँबाट भेट्ने राख्ने।
बाँकी अलिक फोटो खिचाउने टाइपको पनि
नभेट्दा हकार्नु मन लाग्दा हकार्ने पनि होइन।
त्यहाँ भएको चित्त बुझाउनुलाई
के खाली गर्नु परेन सधैँभरि सबै होइन।
त दुईवटा बनाउने भन्दै हुनुहुन्छ त, एउटा चाहिँ फोटो खिच्ने, एउटा
होला।
सेम देख्यो। अब चाहिँ आउनु थाल्यो।
अहिले सेम देख्यो।
अब अहिले आयो।
अब मुखमा लिप्समा अलिअलि लिपमा तल आएपछि त ठ्याक्कै देख्छ हौ, माथिबाट आइसक्यो।
ए ए यो के अहिले ऊ नै छ कि के हो यो, लाइक सोलिड
यो चाहिँ क्ले,
क्लेमा रहेछ।
भइसकेको छैन?
यो चाहिँ मोडलिङ हो मेरो साहब।
ए ए
अनि अब यसलाई पछि डाई लगाउँछौँ फरमा, अनि त्यसबाट यसबाट तपाईँको दुई तिनवटैसम्म निस्किन्छ एउटा डाईबाट।
ए यसमा अब के अरे फर्मा बनाइदियो,
अनि त्यसरी हजुर
चाबी लाग्छ नि
फर्मा बनाएपछि चाहिँ यो गरिराख्नु परेन होइन?
एकचोटि चाहिँ अलि अलिकति निस्किन्छ।
अच्छा अच्छा अच्छा।
मोडलिङ मात्रै हो नि, म पनि भर्खरै थाहा पाउँदैछु यस्तो काम भयो। यसको जस्तो चाबी बन्दो रहेछ, परको चाबी
ऊ परको जस्तो फर्म होइन त।
धेरै मेहनत छन्, धेरै मेहनत गर्नुहोस्।
म पनि भर्खरै थाहा।
ठ्याक्कै मान्छे बनाउनु गाह्रो
फेरि भाइले फेरि डिटेलमै काम गर्छ कि, त्यो भएर डिटेल एकदमै।
अनि पुरानो आर्टिस्टमा पर्छ क्या हाम्रो भाइ नि, हाम्रो जीवन कार्कीको पौडेल भाइको चाहिँ चेला चर्चित, तर जीवन पौडेललाई त्यति चिन्दैनन्।
जीवन पौडेल। त्यो
जापानमा अहिले ठुलो विशाल पहरामा मूर्ति बनाउँदैछन् ढुङ्गामा,
बुद्धको त्यो त सक्यो होला प्रोजेक्ट।
उहाँकै चेलाहरू
यहाँ माथि त्यो सर्पहरू खोप्ने पनि भाइहरू नै हो नि सर।
त्यो माथि
ए त्यहाँ माथिको ए एनाकोन्डाहरू।
उहाँहरू नै हो सबै।
अच्छा अच्छा, एनाकोन्डा चितुवा बनाएको छ।
त्यो हाँस पनि थियो तल।
हाँस बगाएर तल लग्यो।
हजुर त्यो मैले नै हजुर थोपेको त्यो
तपाईँको घर चाहिँ कता, यहीँ?
होइन सर, मेरो चाहिँ उदयपुर बसा हो। म चाहिँ 9-10 वर्षदेखि नै यतै यही फिल्डमै काम गर्दैछु। कता कहिले काठमाडौँतिर गइन्छ, कहिले उता झापातिर काम कुदी चाहिँ गर्छु।
यहाँ भनेको
यो यहाँको त्यो ढाकर बोकेको के के छ नि यहाँ यता, त्यो पनि तपाईँले बनाएको होला।
हो त्यो हो त्यो हजुर
ऊ भाइले नै बनाएको थियो पनि।
त्यो किन छोपेको छोपेको
त्यो चाहिँ कस्तो ऊ भएन है त्यहाँ, के अरे बाइपास भइदियो क्या त्यो, त्यसलाई लगेर माथि पर राख्नु पर्यो।
हजुर। त्यो भित्र टेम्पूहरूले
माथि हामीले उसमा सुरुमा कुरो गरेको नि त वडा अध्यक्षसँग,
त्यो त यता छ, कसैले नोटिसै नगर्ने क्या।
के अरे हाम्रो रोज गार्डनमा राख्ने भनेको, फेरि बजेटबाट बनाएर छ, त्यो अलिक नमिल्ने भयो सिफ्ट गर्न, त्यो भएर
ए पारी लान कि त यता तेह्रैमा राख्नु पर्थ्यो।
यहाँ माथि छ नि यहाँनिर
त्यही त, त्यसलाई कि
त्यही त त्यहाँ सिफ्ट
दुई ढल्लो
त तेह्रैमा राख्नु पर्यो भन्ने कुरो भयो होला त्यो।
गरौँ भनेको थियो, चौतारामा लगेर राख्ने भनेको थियो,
फेरि त्यहाँ अघि पनि हामी भाइसँग जान खोजेको त्यो सधैँ चाबी लाग्छ क्या, त्यो चाहिँ खुल्ला गर्नु पर्यो त्यहाँ।
चाबी लागेको छ।
जस्तो हिजो भिड हुँदाखेरि मान्छेहरू त्यहाँ पस्न पाएको भए,
चाबी लाग्दा त चाबी लागेपछि
अघि स्थानीयले पनि भन्दै थियो कि एकजनाले यो भएन, यो सधैँ चाबी लाउँछ के भनेर भाइ हामीलाई नै।
त्यहाँ त सधैँ चाबी लगाइदिन्छ नि एउटा। यहाँनिर चाहिँ सार्वजनिक टोइलेट भए अति राम्रो हुन्छ भन्ने कुरो। हिजो कतिजना मान्छेहरू फर्के, सार्वजनिक टोइलेट थिएन।
टोइलेट एउटा भइदिए है। टोइलेट पनि अब यो बनाउने भन्दा पनि ट्रकमा बनाउनु पर्छ होला हौ, म के अरे पोर्टेबल टोइलेट क्या, ट्र्याक्टरको पछाडि अथवा एउटा उसको पछाडि गऱ्यो त्यहाँ होइन, अनि जतै पनि लग्यो, भिडभाड भएकोमा
मोबाइल
इभेन्ट हुँदाखेरि
राखिदियो, राखिदियो, अनि त्यहाँ पसेर मान्छेले
हो
सकिन्छ।
के अरे टोइलेट गर्छ, अनि लगेर पर डम्प गर्नु सजिलो। त्यो पो म त राम्रो जस्तो लाग्दैछ।
हो, घुम्ती शौचालय राम्रो हुन्छ
मेला पनि के गर्न सकिन्छ नि।
गाला पनि अलिक फुलिएको रहेछ, मैले चाहिँ कम गरिहालेछु।
ए गाला यो ए
यहाँ पनि फुलिएको रहेछ।
त्यो फोटोमा फेरि।
हँसाउनु भयो, गाला पनि फुल्लेको रहेछ अलिक।
यहाँ हल्का छ नि
ए
फोटोमा त फेरि
हुन्छ, म यो डिटेलमा त बनाउँछु, हजुरलाई पनि देखाउँदिनँ। एक दुईवटा हजुरको म फोटो खिच्छु अनि त्यसो हुन्छ, म त्यसो गर्दा ठिक हुन्छ होला नि।
ल ठिक छ, ठिक छ,
उभिराख्नुभन्दा
हो त्यो त्यसो गरौँ होला, अनि त्यसो भोलिसम्म त रेडी भइहाल्छ।
ठिकै छ। यो अलिकति अनुहार चाहिँ ऊ भयो जस्तो लाग्यो नि, के अरे लाइक, तर ठिकै
निकै नै छ।
चेप्टो चेप्टो
होला, चेप्टो भयो। मेरो गाला त्यस्तो छ।
अलिक यहाँ फुलिएको रहेछ हजुरको।
हो, तपाईँले बुझिहाल्नुभयो।
यहाँ तल
धेरैचोटि घटाइ बढाइ धेरैचोटि गरेँ क्यारेक्टरको लागि, कोसिस त गरिहालेँ।
भाइले फेरि फोटो यति हेरेछ कि त्यो अब कुनै बेला मोटाएको हुनसक्छ मान्छे होइन, कुनै बेला अलिक घटेको
हजुर म
ए
हुनसक्छ। मोबाइलभरि मेयर साहबको फोटै फोटो छ।
ए
फेरि धेरैलाई थाहा छैन होला, यो जुन यो पोजिसन छ नि, यो पोजिसन खिच्ने चाहिँ राजेश शाक्य, राजेश भ्लग हो।
राजेश।
सबैभन्दा पहिला यो पोजिसनमा DSLR क्यामेराबाट निकै मेहनत गरेर खिचेको यो पोजिसन हो क्या यो। फेरि
थोरै हाँस्दिनु, हल्का
हाँस्दै बोक्नु र
थोरै हाँसिदिनु त,
कुनै गर्नु
हाँस्दै बोक्नु
थोरै मात्रै, धेरै त।
ल
यो चाहिँ ठ्याक्कै पोजिसन
ल हाँस्दै ढुङ्गा बोकेको आयो भने त फेरि जोक गरेको भन्छ होला है। हेर स्टन्ट गर्यो
तपाईँ सधैँ
त्यतिखेर
होइन, अब
हाँसिराख्नुहुन्छ,
पक्का स्टन्ट।
हाँस्दै गाउँदै त्यतिखेर बोकेको बेलाको हो क्या यो पक्कै
हाँसिराख्नुहुन्छ नि त। हुन्छ
त्यो हो,
होइन, हल्का यस्तो मतलब।
सर्दुको हो।
होइन, मन ट्याङ्की बनाउँदाखेरिको हो यो।
हुन्छ
ल ल लु त है, अहिले लागेँ म।
हजुर
ल तपाईँले यसो मेहनत गर्दै हुनुहुन्छ, राम्रो गर्नु ल है त। Thank you, thank you. आगामी दिनमा थुप्रो गर्नुपर्छ काम हामीले है। ल लागेँ अहिले म, ल है त, ल
राम दाई, अब तपाईँको थ्रुबाटै आएको यो होइन, हाम्रो शैलेश सरबाट यो यसलाई कहाँ राख्ने योजना हो तपाईँको?
ल है।
यो चाहिँ खासमा भने त every one is Harka Sampang face in hole project हो क्या खास यो।
ए
अनि यो चाहिँ सुरुमा शैले सरले पनि हाम्रो रोजनजीलाई नै भनेको, तर मैले भन्दाखेरि सकिँदैन भन्नुभयो उहाँले अलिक होइन त्यो बजेटमा चाहिँ।
हजुर।
अनि भनिसकेपछि अनि के गर्ने त भनेर भन्दाखेरि शैलेन्द्र सरले पनि फोन गर्नुभएको छ, उठे नै कसो भन्नुहुँदै थियो होइन, उठाउनु भएन भने। अनि के गर्ने भन्दाखेरि त यहाँ नि धिरज भाइलाई भेटेँ होइन। म त मतलब अब सबैलाई एउटा केही अब सबैको त्यहाँ पार्टिसिपेन्ट पनि होस् होइन भन्ने हिसाबले। अनि यहाँ आएर गर्दाखेरि यो हुन्छ, म हाम्रो मेरो पनि एउटा श्रमदान अहिलेसम्म खासै छैन,
त्यो जोडेको छैन। हजुर,
जोडिएको छैन, श्रमदान मेरो पनि होस्, मटेरियलको मात्रै भयो भने पनि हुन्छ भनिसके पछाडि अब फेसिन होल त निकालियो।
हजुर।
अब त्यो सबै चिज मिलाउनलाई होइन, एनाटोमी मिलाउन त फेस पनि चाहियो, त्यो मात्रै बनाएर त हुँदैन नि। त्यत्रो मेहनत गरिसके पछाडि अब एउटा डाई उनै हुन्छ अब। अनि त्यसो भने सबै निकालौँ, अनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ नि दाताहरू, त्यस्तो भयो भने अनि अब त्यो पुरै पनि निकालेर हामी कहीँ राख्न सक्छौँ भन्ने कन्सेप्टबाट यो अहिले तयार भइरहेछ।
ए
त्यो पुरैको चाहिँ अहिलेसम्म कन्फर्म भइसकेको छैन। यदि कोही डोनर्सहरू होइन इच्छुक हुनुहुन्छ भने, तर राख्दा चाहिँ अघि नै भन्नुभयो त्यो फोटो राखेको ठाउँमै त्यहीँ राख्नुपर्छ, राख्ने हो भने भनेर मेयरले भन्नुहुँदै थियो, त्यहीँ राखौँला होइन, किनकि त्यो एकदम राइट ठाउँमा नि छ।
भनेको त्यो श्रमदान चौतारा तलतिर, श्रमदान चौतारा र गोर्खाको बिचमा।
गोर्खा चौतारादेखि तलतिर सम्झादेखि बिचमा त्यहाँ मौनता जाने त्यो अहिले जुन फोटो राखिएको छ नि त्यहीँनिर भन्ने छ।
ए उकालो। ओहो। ए
यसको लागि चाहिँ अनि फेसिनहरूको लागि चाहिँ अब व्यवस्थापन भइसकेको छ होइन। शैलेश अधिकारी हाल टोरन्टोमा हुनुहुन्छ।
ए यो पूर्ण कदको यो प्रतिमाको लागि चाहिँ छैन स्पोन्सर छैन भेटेको।
होइन होइन होइन, स्पोन्सर छैन।
ए
अनि त्यसो भएको हुनाले यदि कोही डोनर्सहरू हुनुहुन्छ भने ल यहाँ छ मौका छ होइन, सिङ्गल डोनर्स भए अझ बेटर, किनकि उहाँको त्यहाँ गर्नलाई अब त्यसको लागि चाहिँ अब फुलको लागि एकदम हेभी चाहियो होइन, कति जतिमा गर्न सकिन्छ होला हाम्रो यहाँबाटै आयो भने चाहिँ झन् हामीले
यसलाई कति अब
यो चाहिँ हामीले प्राय एउटा फुल शालिग चाहिँ 2सम्म बनाइराखेको। अब यसमा अब केही हजुर हो हजुर त्यो थिएन।
2 भनेको 2 लाख।
अब त्यसपछि आफ्नो पनि श्रमदान केही हुन्छ भने थोरै अलिकति केही घटेर बालबच्चाहरू गरेर त्यो दिन सकिन्छ सर।
ओहो।
अगाडिको त अब हाइजिन सकिसकेको छ, त्यो गर्न सकिन्छ सर।
ल अहिले सोच्दाखेरि 2 लाख भनौँ न होइन, 2 लाखसम्ममा।
मुनिको अब त्यो बेसहरू पनि के के बनाउनु पर्ने हुन्छ होइन, अब त्यो भित्रमा होइन
ए हो त।
हजुर
नै हुनसक्छ, किनभने त्यहाँ शिलालेख चाहियो होइन, उहाँको डोनर्सहरूको स्ट्यान्डहरू बनाउनु पर्यो।
ए स्ट्यान्ड के पर्यो?
त्यसो गर्दाखेरि ओभरअल 2 लाखको प्रोजेक्ट भनौँ न होइन, त्यो भित्र बनिन्छ।
हजुर
त्यसो हुनाले कोही इच्छुक डोनर्सहरू, फेरि यो चाहिँ स्पेसल किन हुँदैछ भने अघि मैले भने जुन उहाँको निर्वाचित भएको डेट पनि यहाँनिर कार्भिङ गरिन्छ होइन, अनि उहाँले पाएको मत होइन 21,000 होइन कति भयो, 21,519 700 कि
त्यस्तै कति हो दाइ? ए
त्यो पनि लेखिन्छ।
त्यो पनि ठ्याक्क यहाँनिर हुन्छ होइन।
ओहो।
अनि दाताको सबै शिलालेखहरू हुन्छ। त्यसो गरेपछि यो चाहिँ किन भने अब त्यहाँ सबै ठाउँमा हर्का साम्पाङ त यो पोसिबलै छैन होइन। अनि किनभने अब कोही दिउँसो आउँछ, कोही बेलुका आउँछ, त्यो लक्कीली कसैले भेट हुने मात्रै हो। अनि त्यो भएको हुनाले आएर टक्क फोटो खिच्न पनि सक्ने भएको हुनाले यो प्रोजेक्ट एकदम राम्रो प्रोजेक्ट हो यो। अहिलेसम्म यो गरिएको छैन, त्यो अब सोच त बनाएको होला र पनि होइन त्यो आएको थिएन। अनि अब मैले चाहिँ यसो सोचेँ फेसिन होल अब यही पोस्चर भएपछि त होइन अब त्यो सबै त्यो डिटेलमा हुन्छ। अनि त्यहाँ चाहिँ पछाडिबाट जाने, टाउको टक्क राख्ने, अनि फोटो खिच्ने ढुङ्गा बोकेको सब एभ्रिथिङ छ।
फोटो खिच्ने।
त्यो श्रम संस्कृतिको सुरु भएको एउटा ठाउँ पनि भएको कारणले गर्दाखेरि होइन त्यहाँनिर ढुङ्गा बोक्नु नपाए पनि फोटोमा होइन हुन्छ। त्यो र त्यो खास अघि नै मैले भने होइन, every one is Harka Sampang face in hole project हो खासमा। अनि अब यो फुल साइजको पनि हामीले त्यही उसमा होइन कोही इच्छुक डोनर्सहरू हुनु भने माथि राखिदिने भन्ने हो। यसै कोही हुनुहुन्छ भने सम्पर्क गरिदिनु हुन अनुरोध छ।
सम्पर्क गर्नु पक्कै पनि।
अनि हाम्रो कलाकार धिरज भाइ, अब धेरैले भन्छन् कि यो अहिले जुन अस्ति टिकटकमा हालेर छ भाइले, म चाहिँ एक दुई दिन नहालौँ कि अलिक सस्पेन्समा राखेर मैले रोहित भाइलाई नै भनेको थिइनँ क्या, मैले कसैलाई नै खास भनेको थिइनँ।
हजुर
अनि भनेको त्यहाँ हालेछ ठिक छ, जे भयो राम्रै भयो, अब निकै छ अहिले। अनि यस्तो राम्रो कलाकार किन ओझेलमा भन्ने कुरो कि कतिपय कुरोहरू एउटा
हो, हामी पनि व्यस्त भएर हो, भाइ पनि व्यस्त। अस्ति भाइ उता लुम्बिनी जानुभन्दा अगाडि भेट भएको, अनि भाइले पनि भनेको थिएन यस्तो काम, दाइ म फेरि उता लुम्बिनी जाँदैछु, उता बुद्धको बन्दै रहेछ नि त होइन।
हजुर हजुर।
अनि फेरि भेट भएपछि यता बुइबाई कता जाने भन्दै थियो भाइले।
अस्ति 4-5 महिना तपाईँको बाहिर मूर्ति राखेको थियो, मेयर साहबले तपाईँको नम्बर म लिन आएको थिएँ नि। मेयर साहबले यो मूर्ति को बनाउने हो, उहाँको नम्बर लिएर आउनु प्रसादजी भनेर म आएर लिन आएको थिएँ नि यहाँ।
त्यतिखेर। हजुर
तपाईँलाई 5-6 महिना 6 महिनादेखि मेयर साहबले तपाईँलाई हेरिराख्नु भएको थियो कि बाहिर राखेकोहरू पहिला नै उ गरिराख्यो, तपाईँलाई फलो त गर्नुभएको थियो मेयर साहबले।
हजुर। मैले कन्ट्याक्ट चाहिँ गरेको थिएँ, अनि त्यतिखेर फोन चाहिँ अलिक व्यस्तै।
हो, नम्बरै लिनु पठाएको थियो कि मलाई मेयर साहबले तपाईँको।
अनि अहिले होइन यस्तो हुन्छ क्या, त्यो टाइमिङ हो क्या खासमा चाहिँ। अब कतिपय अवस्थामा जस्तो अब हामी पनि त सम्पर्क गर्दा कहिले कुनै के हुने होइन, कहिले मोबाइल स्विच अफ गर्दा गर्दै मोबाइल स्विच अफ भइदिन्छ, अनि कन्ट्याक्ट हुन सक्दैन, नेटवर्क कभरेज हुन्छ। त्यस्तै अब हाम्रो पनि पुरानो कलाकार हो भने हामीलाई थाहा छ होइन, तर अब हामीसँग जो आउनुभयो उहाँसँग मात्रै हाम्रो भयो नि त। अब फेरि हाम्रो भाइ चाहिँ एकदम अलिकति लजालु टाइपको, अलिकति एक्सपोजर नचाहिने, आफ्नै काम मात्रै भएर पनि सबैले थाहा नपाउनु सकेको।
लजालु नचाहिने। हजुर।
अब हाम्रो रोजनजीको पनि त्यही हो खासमा, उहाँसँग पनि त्यस्तो त होइन। अब चिन्जान त धेरै पुरानो हाम्रो रोजनजीसँग होइन, उहाँको बाँसको हुँदादेखि नै हाम्रो चिन्जान हो, मनसानदेखि नै चिन्जानको।
इटरी हुँदादेखिकै।
अनि र पनि यो प्रोजेक्टमा उहाँ चाहिँ कसरी आउनुभयो भने धेरैजनाले भन्नुहुन्छ नि, अरू थुप्रो पहिलादेखि भनेको क्या, त्यहाँ हाम्रो धिरजजीहरू त्यहाँ नजिकै हुनुहुन्छ, उहाँलाई चाहिँ किन भन्ने हो कि। अब तर त्यो कस्तो भने सबैभन्दा पहिला चाहिँ के अरे तिर्खा धाउनुपर्छ कि के भन्ने छ नि
खोला कि तिर्खा भन्ने।
भन्ने हो।
खोला धाउँछ कि तिर्खाले धाउँछ?
अनि अर्को कुरा त हामी सबै व्यस्त भयौँ, अनि उहाँसँग कन्ट्याक्ट भएपछि अब नजिक भयो, अनि त्यहीँ भएपछि के गरौँ कसो गरौँ भन्ने भइहाल्छ।
मार्केटिङले गर्छ।
अनि त्यहाँ नजिक भएपछि त उहाँ त्यस्तो त्यसो भएको हो होइन। हामीले त्यो अरूलाई चाहिँ स्पेसै नदिने भन्ने हाम्रो कुनै मनासाय चाहिँ होइन। तर त्यहाँ भएपछि त अब आएर यो नापिदिनुहोस् न भनेपछि नापेर नापजाप अनि क्यालकुलेसन गरिसके पछाडि प्रोजेक्ट अर्कोलाई दिने कुरो पनि भएन होइन, त्यो दिनु त्यस्तो गर्नु पनि हुन्न। अनि उहाँ एकदम व्यस्त पनि भएर होला पछिल्लो पटक चाहिँ अलिकति उहाँ चाहिँ ठ्याक्क अनि के गर्ने त अप्सनहरू हुन्छ नि त, गर्दा चाहिँ ठ्याक्क यहाँ आएको फेरि प्रायः बन्दै हुन्थ्यो।
हजुर।
अघि भने 2 वर्षसम्म बन्द भएको कारणले गर्दा पनि हो क्या, म त आइरहेको थिएँ यहाँ।
हजुर, हामी व्यस्तै थियौँ बाहिर। हजुर,
अनि ठ्याक्क आउँदाखेरि भेट भयो क्या, अनि भेट भएपछि अनि
भर्खर 2-3 महिना मात्रै हुँदैछ खोलेको।
त्यही त।
भेट हुने बित्तिकै यस्तो प्रस्ताव राख्ने बित्तिकै ल मेरो पनि श्रमदान होस् न त भन्ने आइसकेपछि अनि त्यस पछाडि डन भएको।
हजुर, हो नि।
फाइनल्ली यस्तो हुन्छ, अब आफ्नो आफ्नो एउटा कला हो होइन, अनि आफ्नो ठाउँमा धरानमा अब सबैको योगदान छ, अनि कलाकारिताको क्षेत्रबाट नै योगदान होस् भन्ने हो होइन।
हजुर।
जस्तो अब कोका खानेपानीको लागि हामीले सङ्गीतको माध्यमबाट पनि होइन उठाइरहेको छौँ, अब शून्य पार्नको लागि सङ्गीतको माध्यमबाट पनि आफ्नो आफ्नो क्षेत्रबाट योगदान दिनुपर्छ भन्ने हो होइन। त्यसमा अब सबै नै जोडिनुपर्छ, धरानमा भएको सबै कलाकारहरू जोडिनुपर्छ। तर अर्को कुरो चाहिँ अलिकति आफैले पनि एप्रोचहरू बढायो भने चाहिँ अझ सहज हुन्छ होइन। कतिकै अब जस्तो हर्क साम्पाङले सबैलाई त चिन्नुहुन्न नि त होइन, अनि त्यो पनि हो क्या एउटा चाहिँ, नत्र भने उहाँले पनि एउटालाई मात्रै होइन भन्ने नै होइन, सबैको एउटा जाँदाखेरि चाहिँ त्यहाँ अलिकति फरक किसिमको होइन आउँछ होइन भन्ने हो।
हो। हजुर, हामी पनि व्यस्तै भएर हो। मैले पनि पहिलेदेखि नै सोचेको एउटा हर्क साम्पाङको उहाँ साहबको चाहिँ त्यो मेयर साहबको चाहिँ कुनै एउटा सानो चिजै बनाएर, सानै मिनिचरै बनाएर होइन उहाँलाई गिफ्ट गर्ने चाहिँ मन थियो।
ढुङ्गाकै भन्ने पनि थियो।
त्यो उहाँकै फेस भएको त्यो गर्ने मलाई पनि त्यो मन थियो, जुन उहाँले राम्रो काम गरिरहनु छ नि। र ठ्याक्कै अहिले अवसर पनि जिरो, अनि तपाईँसँग भेट भएपछि त्यसै अनि यही गरौँ न त भनेर भएको थियो कुरा चाहिँ।
कस्तो लाग्यो आज मेयर साहब आउनुभयो?
एकदम खुसी लाग्यो अब होइन प्रत्यक्ष।
तपाईँले बोलाउनु भएको थियो कि अथवा के तपाईँले नै मेयर साहब आइदिनुहोस् भन्नुभएको थियो कि?
हजुर। मैले के भने उहाँले कल गर्नुभयो, तपाईँको कहाँ छ भन्नुभएको थियो।
हजुर।
अनि मैले माथि नै खुसी 13मै छ भन्नुभयो। अनि उहाँलाई चाहिँ अब यो थाहा थिएन होइन। अनि त्यो भएकोले गर्दाखेरि यो चाहिँ माथि श्रम संस्कृति पार्कमा राख्नुपर्छ, त्यहाँ के अरे स्टुडियोमा राखेर हुँदैन भन्नुभयो। होइन यो चाहिँ यस्तो हो मेयर साहब, हजुरहरूकै अब श्रमबाट श्रमदाताले गर्नु लाउनु भएको छ। अनि त्यसपछि अझै मलाई राम्रो लाग्यो भन्नुभयो। अनि अझै नजिक आइदिनु भयो भने करेक्सन गर्नु मिल्थ्यो, एकचोटि आइदिन सक्नुहुन्छ भनेर मैले रिक्वेस्ट गरेँ।
ए
एकदम म भोलि माथि नै प्रोग्राम छ, म आउँदा पस्छु नि त भनिदिनु भयो।
अँ
त्यही भयो भने एकदम खुसी लाग्यो।
ए ओके।
मैले फेरि मैले पनि भनेको थिइनँ क्या। फेरि के छ भने उहाँको फेरि प्रायः छ ए के पर्दैन हो भन्नुहुन्छ नि त।
अँ
अनि त्यसो भए चाहिँ त फेरि हुन्छ, अनि बनाइसके त पर्दैन भने त बनि त हाल्यो होइन, राख्नु त सकिन्छ नि भन्ने हिसाबले मैले केही भनेको छुइनँ, त्यो यो प्रोजेक्टको बारे भनेको छुइनँ क्या।
अँ अँ
अनि उनीहरूले ए पर्दैन त्यसरी भन्नुहुन्छ नि त अलिकति।
अँ
तर अब मान्छे त हो होइन, अब त्यो हेर्नु बित्तिकै एउटा कसैले गरेको एउटा कलाको सम्मान पनि हो नि त।
अँ अँ सम्मान पनि एकदमै।
ओहो राम्रो बनाउँछ ल यसलाई राख्नुपर्छ त, त्यो त अभियसली भइ नै हाल्छ।
अँ अँ
तर यदि मैले भन्दा चाहिँ ए के राखिराख्नु भन् जस्तो आउँछ नि त।
अँ किन बनाऊ नबनाऊ भनिन्थ्यो होला, उहाँले अभियसली भन्नुहुन्थ्यो, तर बनि तपाईँले भनेपछि बनि नै सकेपछि अब
भन्नु त होला, त्यो बनिसकेपछि यो त फ्याक्ट रियल देखियो नि भने यो त कसैको मेहनत हो, कला हो नि त यो त होइन।
अँ हो नि, हो नि, एकदमै।
यो त्यत्तिकै बनेको छैन, त धेरै मेहनत छ। हामीले कति भयो झन्डै एक महिना
एक महिना
अन्त
भइसक्यो यो हामीले सुरु गरेको होइन। भनेपछि त यहाँ दिनै पछि होइन, अनि प्रायः आउँदै होइन अलिकति यो मिलेन भनेर होइन, त्यो फोटो हेर्दै बनाउँदा चाहिँ सुरुको चाहिँ फर्स्टमा बनाएको चाहिँ ठ्याक्क के अरे
हो
उहाँको
आश्रा दाई केही फेस थियो क्या, यो त आश्रा दाईको जस्तो भनेर अनि अलिक फेरि अनि फेरि मिलाएँ।
किनभने त्यो दाइ त्यो फोटो पनि त निकै अगाडिको हो नि त, अहिले त उहाँमा पनि धेरै चेन्जहरू आयो होइन?
उहाँ अहिले चाहिँ एकदम फिटनेस होइन
हो अँ
पहिला अलिक
उयो हुन्छ, कति मोटो मोटै देखेको छ ज्याला।
हो
हो त्यो भएर पनि हो क्या त, आश्रा दाई जस्तो देखियो भनेर अनि फेरि बनाएर कति पटक यसलाई त होइन निकाल्दै लाउँदै होइन गरेर यो आएको छ।
हो
अझै पनि यो यसमा अझै यो त के होइन, अब यसलाई निकालिसकेपछि जुन हामी उसमा फाइबरमा ढालिसकेपछि त्यसलाई घोटघाट कलर गरेर होइन त्यसमा आउने हो क्या खास
फिनिसिङ अझै हुन्छ।
हो एकदम एकदम।
रियल चाहिँ। अहिले खास यसमा यो ब्ल्याक एन्ड व्हाइट हो क्या, मान्छेको नि ब्ल्याक एन्ड व्हाइट फोटोमा रियल एक्ज्याक्ट आउँदैन नि त, अनि सादामा अनि कलरमा हो नि त सबै डिटेल आउने।
अँ अँ
अब यो कलर गरिसके पछाडि अनि यो जुन लुगाहरूमा पनि होइन, अनि यहाँनिर त्यो यहाँनिर छ त्यो हाम्रो धरती हाम्रो आकाश, ए
देश सोच्न सकौँ
देश सोच्न देश बोल्न सक्नु, देशकै गर्व गर्नु।
देश सोच्न सक्नु देश बोल्न सक्नु भन्ने यहीँ आउँछ, ठ्याक्कै त्यो आउँछ
ठ्याक्कै। अँ
लीलालाई।
होइन। अनि त्यो भएपछि चाहिँ अझ रियल आउँछ क्या यो चाहिँ।
पक्कै पनि।
अनि मानव साँच्चै नै अब यसो हिँड्दै हिँड्दै गएर झडाक्स हेर्दा त साँच्चै यसो हेर्दा त अब मेरो त यही हुँदो रहेछ भन्ने नै हुन्छ। त्यस्तै नै हुन्छ, हुनुसक्छ क्या त्यो मान्छेले हुन्छ नि एक झुनमा हिँडिरहेको छ।
होइन, त्यो माथिको ब्यानरलाई त कतिले आएर ढोक्छ होइन, झन् यो स्ट्याचु भयो भने त अब कति ढोगेरै जानुहुन्छ होला कि कतिले।
अनि त्यो भएर नि अलिकति त्यसलाई अलिकति त्यो ठाउँलाई नै राम्रो बनाऊ भन्ने नै छ कि, किनकि त्यो तल्लोपट्टि श्रम चौतारी माथिल्लोपट्टि गोर्खा चौतारीको बिचमा होइन त्यो सेक्सनमा अन्त त्यो
त्यो चाहिँ त्रिवेणी सङ्गम मतलब जस्तो क्या त, किनभने माथिबाट फेरि ममताको पनि भयो, साह्रै राम्रो।
तल माथि मौनताबाट नि ठक्क आउने होइन। अनि त्यो तल्लोपट्टि त्यो चौतारा बनाउनुको कारण पनि जस्तो आज पानी पऱ्यो नि, अब भागाभाग भयो, अब तलै आइपुग्नु पर्ने अथवा कि माथि पुग्नु पर्ने अवस्था हुन्छ भनेपछि त्यहाँ झर्दै गर्दाखेरि त्यहाँ ओत पनि लाग्छन्, त्यहाँ यसो बसेर होइन चौतारामै बसेरै मजाले त्यहाँ हेर्ने होइन, त्यो छ योजना चाहिँ।
अँ
तर त्यसको लागि चाहिँ अब अघि नै भन्यो होइन, कोही दाताहरू हुनुहुन्छ भने सम्पर्क गरिरहन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद दाजु।
ल thank you.
One by one बाहिर छिर्नु तपाईँ।
धिरज भाइ, यो हात्ती यदि कसैले स्पोन्सर गर्न खोज्यो भने दिने कि नदिने तपाईँले?
एकदम मजाले यो बिक्रीको लागि यो पर्नु चाहिँ 2.5-3 वर्ष, यो 2 सम्म सकिन्छ।
कतिमा दिने? हजुर, 2सम्म, 2 लाखसम्म। दाइ यो के छ चाहना चाहिँ श्रम संस्कृति पार्कको कतै बाहिर गेटतिर?
त्यहाँनिर गेटतिर भने नि बच्चाहरू बढी यस्तो चाहिँ आकर्षित हुन्छ कि
हो हो हो
चिल्ड्रेन पार्कमा भित्र
कतै चिल्ड्रेन पार्कतिर होइन को काहीँ एरियामा यदि कोही दाता हुनुभयो भने खासमा चाहिँ त्यो जुन तल्लोपट्टि अहिले झाँक्रीद्वारबाट निस्किने त माथिल्लोपट्टि छ नि, त्यो गार्डनमा सबै जनावरहरूको राख्ने योजना थियो क्या।
अँ हजुर अँ ए
विशेष गरी चाहिँ त्यहाँ मृगहरू होइन, खरायोहरू है, अनि जरायो होइन, अनि बाघ भालुकै बनाएर टक्क त्यहाँ अब चरिराखेको जस्तो होइन, त्यो कन्सेप्ट त हो।
अँ अँ
तर अब सबै यो चाहिँ बजेटले गर्ने हुन्छ त्यो भएको हुनाले।
अँ
अनि यो चाहिँ अझ त्यहाँ बनिसकेको छ।
बनिसकेको छ।
अनि अघि भन्नु नि यो निकै यो 2.5-3 नै पर्छ, किनभने यो त ठुलो साइजको हो नि त।
हो
मेहनत छ त्यस्तै होइन, त्यो मेहनतको हिसाब गर्ने भने त यो त केही पनि होइन, त्यो 2-2.5 त क्या।
होइन
अनि मटेरियल होइन, अनि त्यसो भन्नाले यो बनिसकेको हुनाले अब फर्मा छ।
हो, राख्न सकिन्छ
कलर, यसलाई कलर गर्ने अलिक मात्रै भनेपछि 2सम्ममा दिन्छु भनेपछि एकदम राम्रो प्राइस हो।
होइन, राख्ने ठाउँ चाहिँ छ नि।
राख्ने ठाउँ त छ,
ल
दाइ, रामदाजु,
राख्ने ठाउँ त हामी निकालिहाल्छौँ नि।
ल पक्कै पनि ल राख्ने ठाउँ छ।
धरानदेखि पारिपट्टि छ नि, त्यो पार्कभित्र राख्नु
यसलाई कसैले यदि चाहनुभयो भने स्पोन्सर गर्न सक्नुहुनेछ दर्शक महानुभावहरू।
स्वच्छ धरानीको भने धरानले छ नि, स्वच्छ धरानीको माथि उता वारिपारि देख्ने राख्नुपर्छ क्या, त्यो पार्कभित्र ठुलो छ यो त, यहीँ चाहिँ सल्लाह।